कामै नपाएर गफै गर्न आए जस्तो त नगराइदिनुहोस् न। अनि अस्ति सिकाएर गएको होइन त मैले हजुरलाई, फेरि सिकाउनु पर्यो? त्यो सिक्दिनँ, म सिक्दिनँ हजुर, म सक्दिनँ भन्नुहोस्, हात उठाउनुहोस्, अर्को मान्छे आउँछ नि त। बिन्ती, यो अर्को पालिदेखि चाहिँ यो टाइमर राखिदिनुहोस् न है यसमा। खै त अनि भन्दा नि भन्नुभएको छैन, टाइमर घन्टी नि बजाउनु भएको छैन, एउटा ट्रिङ ट्रिङ घन्टी बजाइदिनु पऱ्यो कि कति नै लाग्छ र हजुरले आफै किने पनि हुन्छ। अस्ति आएर म सेट गरेँ, यति त गरिदिनु पऱ्यो हजुर। सचिव सकिँदैन भने मैले सक्दिनँ भन्नुहोस्, हात उठाउनुहोस् कि बरु, त्यति गरिदिनुहोस् त हजुर। यो भएन, यो कति टाइमसम्म वेट गर्ने हामी? यसरी यो गफै गर्न त आएको होइन नि त, हामी त काम गर्न आएको हो नि त। अनि सबै गफ गर्नु भएको छ, बरु मलाई पनि 3 मिनट दिनुहोस्, म 3 मिनटमा सक्छु, हामी सबैले 3 मिनटमा सक्छौँ। यहाँ आएर मजाले घरमा कामै नपाएर गफै गर्न आए जस्तो त नगराइदिनुहोस् न, बरु काम गरेर बसे भयो होइन। यो चाहिँ भएन कि सचिवजी, अर्को पालिदेखि गरिदिनुहोस् है बिन्ती। यहाँ एकजना स्टाफ पनि राखिदिनुहोस् अगाडिपट्टि, उहाँ सर हुनुहुन्छ, अस्ति भनेको खै त राख्नु भएन त अहिले फेरि के भयो सिस्टम हजुर? अनि अस्ति सिकाएर गएको होइन त मैले हजुरलाई, फेरि सिकाउनु पर्यो? भन्नुहोस्, म फेरि सिकाउँछु भर्खर 5 मिनटमा, अनलाइनमा 10 मिनटमा सिकिन्छ, यति त गर्नु पऱ्यो नि त। सिक्दै सिक्दिनँ, म सिक्दिनँ हजुर, म सक्दिनँ भन्नुहोस्, हात उठाउनुहोस्, अर्को मान्छे आउँछ नि त। यत्रो 11 12 जना 15 जना सांसदहरू, 27 जना सांसदहरू छन्, यत्र मान्छेहरू सांसदहरूको बिचमा यसरी सबैको टाइम वेस्ट गराइदिनु भएन, हामी सबैको काम छ। बिन्ती मेरो, अर्को पालिदेखि सक्दिनँ भने म सक्दिनँ हजुर भन्नुहोस् होइन, बरु के व्यवस्था गर्नुपर्छ हामीले गरौँला नि त, यत्र सांसदहरू छौँ। यो कति प्रत्येक मान्छेलाई सिकाएर कति सक्नु? अस्ति आएर इक्जाम्पल देखाइसकेँ। हस्, मैले अलिकति यसमा सभापतिज्यू, मैले हजुरलाई अनुरोधै गरेँ, यसरी हामी कति घन्टा जाने भन्नुहोस् त? यही तरिकाले जाने हो भने त सबै 15-20 मिनट बोल्दै बोल्दै जाने भने फेरि कसैले कन्टेन्टको कुरा फोकसमा गएर कुरा गर्नुहुन्थ्यो नि त, ठ्याक्कै टाइम दियो भने नोट डाउन गर्नेलाई पनि सजिलो, प्रेजेन्टेसन गर्ने यत्र वैज्ञानिकहरू आउनु भएको छ। अब कोही बोल्नु भएको छ एकदम राम्ररी बोल्नु भएको छ, कन्टेन्ट कुरा कोही बोल्नु भएको छ, कोही कुरा 15 मिनट बोल्नुहुन्छ, 1 मिनट मात्रै कन्टेन्टको हुन्छ इस्यु चाहिँ, सबै डाइभर्ट भएर अब जिजुबाजेदेखिको कहानी सुनाउँदै बस्नु भएको छ होइन। त्यही भएर यस्तो चाहिँ नगरिदिउँ। अस्ति पनि भने सचिवज्यूलाई, यत्र कर्मचारी हुनुहुन्छ, पछाडि सरहरू दुईजना हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, यता बस्नु भएको छ, 3 जना 4 जना भएर पनि यो गरिएन। त्यही भएर मैले अलिकति सुरुको समय चाहिँ यो आफैले प्रयास गरेर देखाउँदै गर्दाखेरि पनि, देखाइसकेपछि हुन्छ भन्दै गर्दाखेरि पनि, अझै पनि नगर्दै गर्दाखेरि चाहिँ दुःख लाग्यो। अर्को पालिदेखि बिन्ती यो चाहिँ कार्यान्वयन गरिदिनु होला। अनि मैले अलिकति अब विषयवस्तुमै गएँ म चाहिँ, अनि मलाई कति मिनट समय दिनुहुन्छ, म त्यति मिनटमै सक्छु। मैले कति मिनटमा सकौँ भन्नुहोस्? होइन, अब खुला छलफल पनि यस्तो खुलै खुला यस्तो नगरौँ। संसारका यत्रा ठुल्ठुला कम्पनीहरू हुन्छन्, 1 घन्टामा मिटिङ सकेर ठुला ठुला निर्णयहरू गर्छन् होइन। अनि त्यो हिसाबले हामी पनि त्यो टाइममा चाहिँ फोकस्ड हौँ भन्ने हो कि, त्यो नगरिकन हाम्रो देश बन्दैन कि। कम्तीमा यहाँबाट त सुरुवात गरौँ। देश बनाउने भनेर यत्रो जेनजी आन्दोलन भयो, के भयो, हामी गफै गर्न त नआइदिउँ न भन्ने हो। म कति मिनटमा सकौँ मलाई भनिदिनु, मलाई।